भाद्र 19 गतेबाट भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडले प्रथम चरणमा आइपिओ निष्कासन गरेको छ भने त्यसै गरी हातवे डेभलपमेन्ट नेपाल लिमिटेडले प्रथम चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दालाई आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको 24,27,750 किता साधारण सेयर हामी सर्वसाधारण लगानीकर्ताको लागि आजबाट आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीको आइपिओमा हामीले 50 रुपियाँका दरले 1000मा 20 किताको लागि आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओ आजबाट बिक्री खुल्ला गरेको छ। यस कम्पनीको आइपिओमा हामीले कति कितासम्म आवेदन दिन सकिनेछ, यस कम्पनीको आइपिओमा हामीले कहिलेसम्म आवेदन दिन सकिनेछ, कतिजना लगानीकर्ताले यस कम्पनीको आइपिओ हात पार्नेछन्, दोस्रो बजारमा बिक्री गरेर हामीले यस कम्पनीको आइपिओबाट कति कमाउन सकिन्छ, कम्पनीको आइपिओ हामीले दोस्रो बजारमा बिक्री गर्ने कि लङ टर्मसम्म होल्ड गरिराख्ने, दोस्रो बजारमा बिक्री गर्यो भने हामीले यस आइपिओबाट कति कमाउन सकिन्छ, कतिजना लगानीकर्ताले यस कम्पनीको आइपिओ हात पार्नेछन्, यस कम्पनीको इपिएस प्रति सेयर नेटवर्थ कति कति छ, यस कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार तथा ओपन रेन्ज कतिमा हुनेछ आदि लगायत सम्पूर्ण यस भिडियो मार्फत हजुरले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सेयरिङ मार्केट युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो एकदम महत्त्वपूर्ण छ, भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। लौ त आजको भिडियो सुरु गरौँ। कम्पनीले प्रथम चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने बाँकी रहेको 24,27,750 किता साधारण सेयर हामी जस्ता सर्वसाधारणहरूको लागि आजबाट बिक्री खुल्ला गरेको छ। सर्वसाधारण लगानीकर्ताहरूको लागि आजबाट आइपिओ बिक्री खुल्ला गरेको छ। यहाँभन्दा अगाडि हामी लगानीकर्ताले कम्पनीको आइपिओमा अङ्कित मूल्य 100को दरमा अथवा 100भन्दा माथि प्रिमियम थप गरेर आइपिओ भर्न पाएका थियौँ भने आजबाट यस कम्पनीको आइपिओमा हामीले अङ्कित मूल्य 50को दरले 100मा 2 किता भर्न पाउनेछौँ। 1000मा 20 किता यस कम्पनीको आइपिओ पर्नेछ। यस कम्पनीको आइपिओ हामीलाई पर्यो भने 20 किता नै पर्नेछ। कम्पनीको आइपिओ आजबाट बिक्री खुल्ला गरेको छ भने आजबाट भाद्र 25 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन गर्न सकिनेछ। हामी तथा सर्वसाधारण लगानीकर्ताहरूको यस कम्पनीको आइपिओमा पूर्ण आवेदन परे असोज 4 गते। हामी सर्वसाधारण लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा आवेदन गर्नुभन्दा पहिला कम्पनीको इपिएस कति कति छ, प्रति सेयर नेटवर्थ कति कति छ सो थाहा पाऊँ। सबभन्दा पहिले यस कम्पनीको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 78-79मा 95 रुपियाँ 09 पैसा रहेको थियो। आर्थिक वर्ष 79-80को चैत मसान्तसम्ममा 80 रुपियाँ 63 पैसा रहेको छ। आर्थिक वर्ष 79-80मा 84 रुपियाँ 57 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 80-81मा 88 रुपियाँ 17 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। आर्थिक वर्ष 81-82मा 99 रुपियाँ 71 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। यस कम्पनीको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 78-79मा 95 रुपियाँ 09 पैसा रहेको थियो। त्यसपछि 79 चैत मसान्तसम्ममा आउँदा घटेर 80 रुपियाँ 63 पैसा पुगेको छ। 79 चैत मसान्तको तुलनामा 4 रुपियाँ बढ्ने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। आर्थिक वर्ष 80-81मा भने 88 रुपियाँ 17 पैसा हुने, आर्थिक वर्ष 78-79को तुलनामा त घटेर 88 रुपियाँ 17 पैसा पुग्ने, चैत मसान्तको तुलनामा 8 रुपियाँ बढ्ने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी 81-82मा 78-79को तुलनामा 4 रुपियाँ 62 पैसाले बढी हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। यस कम्पनीको इपिएस आर्थिक वर्ष 78-79मा 9 रुपियाँ 56 पैसा रहेको थियो। आर्थिक वर्ष 79-80को चैत मसान्तसम्ममा आउँदा घटेर 17 पैसा पुगेको छ। आर्थिक वर्ष 79-80मा 1 रुपियाँ 31 पैसा पुग्ने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 80-81मा 5 रुपियाँ 78 पैसा पुग्ने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। फेरि आर्थिक वर्ष 81-82मा 7 रुपियाँ 25 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। विश्वभरि नै आर्थिक मन्दीका कारण नेपालमा पनि आर्थिक मन्दी रहिरहेको छ। सो कारणले कम्पनीमा त्यसको असर परेको छ। त्यो कारणले गर्दा प्रत्येक कम्पनीको इपिएस क्रमशः घट्दै गइरहेको छ। आम्दानी घटिसकेपछि इपिएस पनि स्वतः घट्ने नै भयो। यस कम्पनीको आइपिओ हामी सर्वसाधारण लगानीकर्ताहरू मध्येबाट 2,42,770 जना भाग्यमानीले 20-20 किता हात पार्नेछन् भने बाँकी 5 जनाले 21-21 किता हात पार्नेछन्। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर 5000 सम्म कमाउन सक्नुहुनेछ।
यो राम्रै खालको कम्पनी हो। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्ने भने सर्ट टर्ममा बढी मूल्य अनुसार बिक्री गरेर कम्पनीबाट बाहिर निस्कन सक्नुहुनेछ। लङ टर्मसम्म होल्ड गरेर बोनस खान पनि सक्नुहुनेछ। कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार न्यूनतम 80 रुपियाँ 63 पैसादेखि यसको 3 गुणा 241 रुपियाँ 79 पैसा यो भित्र रहेर कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार गर्न सक्नेछ। यो ठिकै खालको कम्पनी हो। यस कम्पनीले आजबाट सर्वसाधारण लगानीकर्ताहरूलाई आइपिओ बिक्री खुला गरेको छ। यस कम्पनीको आइपिओमा आवेदन गर्न नछुटाउनुहोला। यस कम्पनीले लगानीकर्तालाई न्यूनतम 10% भन्दा माथि नै पुनः दिने कम्पनीमा क्षमता रहेको छ। यस कम्पनीको आइपिओ आजबाट बिक्री खुला गरेको छ। आइपिओ भर्न नछुटाउनुहोला। हजुरहरूले हाम्रो भिडियो अन्तसम्म हेरी साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो विचार पोख्नुहोला। हजुरहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरी च्यानलसँग जोडिरहनुहोला। हजुरले च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने पनि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। यसै सेयर मार्केट र आइपिओ सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो साथमा जोडिरहनुहोला। फेरि नयाँ भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।